कोही छोरटीहरूले यो भ्लग हेर्नु भएको छ भने भोलिबाट डोको सोको बोकेर बोक्न आउँदा नि हुन्छ। यत्र डोकाका डोका मल बोकाइदिएन। अनि अब
कालो अक्षर भैँसी बराबर भने जस्तै के गर्ने,
हेलो गाइस, के छ खबर? सन्चै हुनुहुन्छ? यानि कि म पनि सन्चै छु। फेरि पनि तपाईँलाई स्वागत छ तेजी बिसी भ्लग च्यानलमा। यानि कि म आज आइसकेको छु, छिरिसकेको छु भिडियो बनाउनको लागि। आज चाहिँ गाउँले भ्लग, यदि गाउँले भिडियो छ यो भन्नाले, गाउँले भिडियो भन्नाले चाहिँ आज हामी गाउँघरतिर मल बोक्ने, घोगा लगाउने भनेर मल बोक्दैछौँ। देखाउँछु तपाईँलाई कस्तो छ त आजको हाम्रो यात्रा जारी छ। हामी चाहिँ आज मल बोक्दैछौँ। हाम्रो यात्रा एकदमै सफल होस् भन्न चाहन्छु। लागौँ है आफ्नो कामतिर। यहाँ डोको राखेर त्यहाँ चाहिँ भर्ने हो, गफ गफ हाल्ने हो। घर आउन लागिसक्यो। अब देखाउँछु म हामीहरू मल कसरी भर्छौँ अनि मललाई चाहिँ कसरी भरेर लग्छौँ देखाउँछु मैले। अनि गर्मी पनि कति हो क्या बापरे, पुरा पसिनाले मार्न लागिसक्यो यार। गाह्रो छ हजुर, गाह्रो छ, के गर्ने, काम गरी खान। पर्सि एक कट्ठा नि हुने हो कि होइन मकैको, अहिले भने कति दुःख गर्ने यार। यत्रो मल ल्याएर नि पुरा गडै भर्नुपर्ने छ क्या यहाँ। झन् म दुःख भनेपछि एकदमै अल्छी मान्ने मान्छे, यत्र डोकाका डोका मल बोकाइदिएन। अनि अब लास्टै गाह्रो त भयो त नि यार। गाउँमा यदि एउटी छोरेटी भएको भए सँगै आएर मलसल बोक्ने पनि हुन्थ्यो त। अब के गर्ने, भाग्यमा छैन। अनि भाग्यमा नभएपछि के गर्ने त गाइस, छोरेटी नै छैन। एक्लै काम गर्नुपर्छ, एक्लै दुःख गर्नुपर्छ, त्यति टाढादेखि ल्याउनुपर्छ, गाह्रो छ नि त हो हजुर, एकदमै गाह्रो छ हामीलाई त।
गाउँघरमा काम गरेर बस्नु भनेको त एकदम हराम हो के। यत्रो दुःख गर्नुपर्छ, यस्तो कष्ट गर्नुपर्छ। फेरि अब बालीमा के भन्छ, औतमा जाँदाखेरि न त चामल नै हुन्छ न त पछि मकै नै हुन्छ के भने। अब त्यो खाना खाने बेला भयो भने बाँदरले खाने हो कि जुनकुरीले खाने हो कि के के ल्याएर खाइदिन्छ। अहिले यत्रो दुःख गर्नुपर्छ, मलको भारी बोक्नुपर्छ, दुःख मात्रै गर्ने हो क्या गाउँमा बस्यो। यसैले त मान्छेहरूले रोज्छ नि त है। मान्छेहरू विदेश त्यसै जाँदैन नि त होइन। नेपालमा यदि केही रोजगार भइदिएको भए अनि यस्तो दुःख गरेर चाहिँ कुनै पनि दुःखको फलहरू मिल्ने भए बस्थ्यो होला कि। यत्रो भारी बोकेर पनि अनि दुःख गऱ्यो भने केही पनि हुँदैन। खाने बेला चाहिँ त्यस्तै हो। अनि कालो भैँसी, कालो अक्षर भैँसी बराबर भने जस्तै के गर्ने, दुःख कष्ट गर्नुपर्छ गाउँघरतिर। यस्तो बाटो पनि के कति अप्ठ्यारो बाटो हुन्छ क्या यहाँ, भारी बोक्न कहाँ सजिलो छ र लौ। यत्रो बाटो छ, यत्रो बाटोमा अब कसरी जाने ल। ओ my God, धन्न परिसकेको भने। यति अप्ठ्यारो बाटो हुँदाखेरि पनि सिधा सरालोको बाटो भएको भए हुन्थ्यो होला, तेर्सै थाइलो। तर यो अप्ठ्यारो बाटोमा चाहिँ काम गर्न एकदमै गाह्रो हुन्छ नि त। अब काम नगरौँ भने फेरि घरमा खान दिँदैनन्, गरौँ भने यति अप्ठ्यारो छ ल, डोकै उठ्दै उठ्दैन माइला, गाह्रो छ नि त गाइज। गाउँ घरमा दुःख कष्ट गर्नुपर्छ।
ओ my God, गयो लौ ढोको त्यहाँ गयो क्या भने। यत्रो दुःख गर्नुपर्छ, कष्ट गर्नुपर्छ गाउँघरमा। अनि फेरि खाने बेला भने उस्तै हो फेरि। अहिले टाउको नि बाप्रे, पसिना हेर्नुहोस् न, पसिना यस्तरी आइरहेछ। पसिनाले पनि नछोड्ने भयो कि भने। भर्खर यति बोकी यो पुरा आउट भर्नुपर्ने छ। यो मैले बोकेको त्यहाँनिर छ, अलि ज्यादा भएको चाहिँ मेरो हो। यो चाहिँ मेरो दाइले बोक्नु भएको यहाँनिरको, यो तिनवटा चाहिँ भाउजूले बोक्नु भएको। अब भर्खर 4 खेप भयो बोक्नुपर्ने, अझै 90 खेप छ यार। एकजनाले 90 खेप बोक्नुपर्ने के यति। ऊ माथिदेखि ल्याउनुपर्छ, माथि त्यो हाम्रो त्यो देखेको मेरो नै घर हो, त्यो माथि देखेको मेरो घर हो, त्यहाँ घरदेखि ल्याउनु पर्छ। अनि यहाँ यी बाटो त अप्ठ्यारो छ कि लास्टै भने भिडभाड छ, अनि बाटो पनि लास्टै अप्ठ्यारो छ, धेरै दुःख गर्नुपर्छ कि गाउँघरतिर यस्तै हो। यदि हजुरहरू पनि अब यस्तै काम गर्नुहुन्छ भने कमेन्ट गर्नुहोला, म पनि गर्छु भनेर। तर लास्टै दुःख छ कि गाइज, मान्छेहरू भन्छ कि भने नेपालमा चाहिँ सुख छ, इन्डिया चाहिँ दुःख छ भनेर। यदि दुःख गर्ने मान्छेलाई त जहाँ गए पनि अब सुख हुँदैन नि त। भाउजू र दाइ आउनु लाग्नु भएको छ, म अहिले देखाउँछु उहाँहरूलाई पनि। र म चाहिँ अलि अगाडि आएको। गाह्रो छ गाइज, लास्टै गाह्रो छ यो, पसिना आएर लास्टै झ्याउ भइरहेछ। अनि गाह्रो छ नि त गाउँघरमा दुःख गर्न। यदि दुखेको घाउ निको हुने औषधि किन्न पाइन्थ्यो भने नि सायद म किन्नकै लागि भए पनि भाउजू आउनु लाग्नु भएको छ, म भाउजूलाई देखाउँछु अहिले गाइस। माथि आउनु लाग्नु भएको छ, दाइ पनि आउनु लाग्नु भएको छ। यो बाटो चाहिँ मरेछ, मासु खान आउनु मरिहाल्यो के हो, बाटोमा राखेको छ, अघि मलको डोको थियो। अनि आफ्नो ड्युटीतिर लाग्नु पऱ्यो के छ। देख्न सक्नुहुन्छ उहाँलाई कति छ उहाँको डोको। ओ my God, धेरै। यिनीहरूको यता छ
मल बोकाइ छ।
मल बोकाइ छ। ल ल लागौँ लागौँ बाटो, पेट दुखिरहेछ। उनीहरू पनि ओह्रालो लाग्यो, म चाहिँ देखाएँ उहाँहरूको पनि। अब हामीले टोटल यस्तो गरे हम के, अब जसले ज्यादा बोक्यो उसले चाहिँ फर्स्ट निकाल्ने क्या। अब फिनाली रिजल्ट चाहिँ कसको आउँछ त ज्यादा। अब कमसेकम 30 टोका मेरो, 30 टोका भाउजूको, अनि 30 टोका चाहिँ दाईको। हामी तिनजनाले मिसाएर 30 दुना 60 त्यहाँ 90 टोकाहरू बोक्ने भनेर प्लानिङ गरिरहेको छौँ। तर के हुन्छ होइन भनेर एकजना हामीसँग एउटा फुच्चे पनि छ, फुच्चेलाई पनि देखाउँछु, बोक्न नसकेर राखाराख पारेर आउँदैछ अरे, उसलाई पनि देखाउँछु म। अनि हाम्रो त्यो 30 डोका छ, 30 डोकामा चाहिँ के भन्छ को फर्स्ट आउँछ त, यदि कोहीले सक्छ त। हामी अझै नै अब गर्मी भए पनि भर्खर 11 बज्नु लागिसकेको छ। अनि यो अब यस्तो छ कि गाइस, गाउँमा दुःख भन्छ नि त, यसलाई सुख नै मान्नुपर्छ कि गाइस। गाउँले मान्छे अब यो पनि आइरहेको रहेछ, यसको डोको चाहिँ मिलेन छ। एकछिन एकछिन रोक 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 एकछिन है, यसले पनि लिन जाँदैछ। यसको कति डोको हुन्छ त, यसले ज्यादा बोक्ला जस्तो छ क्या भने। ती गाह्रो छ, तिनीहरू पुगे पुगेन। म चाहिँ माथि अघि मैले तलदेखि देखाइरहेको थिएँ,
धेरै यतातिर पनि पाइयो।
अलि यता यता
उता तल भाइ
कहाँबाट ल्याएका आए,
पर लेकिन आयो भाँची लेकिन।
किन हान्न दिन्छन्? साह्रै मिठो छ हो तिर्खुला नै हो। के भन्छ यदि तपाईँहरू गाउँमा यस तिर्खुलालाई? अरू थियो न?
अरू पनि हन् तिम्रो अगाडि उयो हेर पर काला इबे
छ भयो, लाग्नु पऱ्यो अब। अहिलेसम्म खाना पनि खाएको छैन, 4 खेप बोकियो भर्खरै।
धानमा त ऊ त चाटी
यति दुःख छ। उनीहरू तल पुग्यो है, त्यो तल देखेको मल त्यो नै हो हाम्रो। उनीहरू देखे कि देखेनन् हो, ऊ तल के अरे त्यहाँ ओड्डा ओर्ले लाछन् उनीहरू। हल्का जुम गरौँ है, जुम हुँदो रहेछन् प्लिज। त्यहाँ आउँदैछन्, त्यहाँ फालेर चाहिँ आउने। म चाहिँ अहिले यहाँ आएँ क्या। यहाँ चाहिँ हाम्रो माथि घर छ, अनि घरमा चाहिँ मल बोकेर आयो। अब जानु पऱ्यो, भर्नु पऱ्यो। गाह्रो छ नि त गाउँमा काम गर्न भनेको, पसिना पनि लास्टै आइरहेछ। तर के गर्ने, लौ लौ लोटिहालेँ लोटिहालेँ ल। गाह्रो छ हो, गाह्रो छ मल बोक्न। अर्को नि दगुडी लौ, अर्को बच्चा मैले अहिले देखाइरहेको थिएँ त, ऊ त्यहाँ कुदिरहेछ तल। फेरि भएन भनेर अर्को हाम्रो भतिजी पनि आइसकेछ, त्यहाँदेखि आउँदैछ। भाउजू नि आउनु लाग्नु भएको छ। त उकालो छ अरे, हल्का पनि छैन अरे।
ओह्रालो छ अरे डोको। यसरी गाउँमा दुःख कष्ट गरेर पनि साला मगैसगै हुँदैन। अब ल कहाँबाट फाल्छन् होला होला। ए पट्काए पट्काए, लौ लौ, ए गयो साला लौ। यस्तो गरेपछि डोको च्यातिन्छ कि च्यातिँदैन कमेन्ट गर्नु होला तपाईँहरू हाम्रो भ्लगमा चाहिँ। डोको माथिल्लो अवधबाट रन्काएपछि डोको भर्खर नयाँ नयाँ डोको छ, त्यो डोको च्यातिएपछि के हुन्छ अहिले? कोहीले अर्को डोको ल्याएर आउँछ यहाँ अहिले। भेला र कुभेला डोको सबैभन्दा ज्यादा कसको मल छ देख्न सक्नुहुन्छ। यिनको मल यति भयो। कम्पिटिसन छ हाम्रो 30-30 डोकाको कम्पिटिसन छ, कसको हुन्छ ज्यादा मल। मेरो ऊ त्यहाँ कता छ त्यति छ। अब चाहिँ हामी यहाँदेखि लाग्दैछौँ डोको सोटो प्याकिङ गरेर। कोही छोरटीहरूले यो भ्लग हेर्नु भएको छ भने भोलिबाट डोको सोको बोकेर बोक्न आउँदा नि हुन्छ। बरु खानासाना हाम्रोतिरै खाम्ला, तर चाहिँ मल बोक्न चाहिँ आइदिनु। यदि पैसा लिनुहुन्छ भने तपाईँलाई दिनको ढ्याडी 500 हो, महँगो भयो के हो, छोटो दिन छ ठिकै छ, 600सम्म मिलाउन सकिन्छ। खाना आफ्नो घरमा होइन, हाम्रो घरमा बनाउँछ, मैले बनाएर राख्छु, एकदम मिठो बनाउँछु। के भन्छ ढिँडो र गुन्द्रुक बनाएर राख्छु, सबैजनाले खाना आउनु होला। आए बाटो अप्ठ्यारो छ नि त, धन्न लोटिसकेको के भने यार गाइज, एकदमै यहाँको बाटो अप्ठ्यारो छ। गाउँमा हो नि त यो गाउँ, सहर जस्तो कहाँ हुन्छ त यहाँ, के भन्छ उता तराईतिर जस्तो हुँदैन नि त गाउँघरतिर त, एकदमै अप्ठ्यारो बाटोहरू हिँड्नुपर्छ, दौडिनुपर्छ। काठे कडाइ भयो कि भलक पनि हेर्छ कि हो सबैजनाले हेरिहाल्छ होइन, मलाई पक्कै विश्वास छ नि त, सबैले हेर्छ भन्ने मलाई लागिरहेछ। कहाँ हेर हामीले यत्रो मेहनत गरेर भलकहरू बनाउँछौँ अनि तपाईँहरूलाई 3-4 मिनट टाइम दिन पनि कति गाह्रो हुन्छ। कति यो मलै बोके जस्तै गर्नुहुन्छ तपाईँ यार। हामी यत्रो मल बोकेर भलक बनाउँदाखेरि हामीलाई चाहिँ गाह्रो हुँदैन। अनि तपाईँलाई चाहिँ पुरा भलक हेर्न पनि कुर्सीमा बस्नुहुन्छ होला, ट्याक्कै गुन्द्रोमा बस्नुहुन्छ होला, जहाँ बसे पनि हाम्रो भलक हेर्नुहुन्छ होला। अनि कुर्सीमा बसेर हेरिदिन पनि तपाईँलाई त्यति गाह्रो हुन्छ। हामीलाई यत्रो काम गरेर भलक बनाउनु पर्छ, फेरि धेरै मेहनत लाग्छ नि। यत्रो मेहनत बनाएर हामी भलक बनाउँछौँ, तपाईँहरूले हेरिदिनै हुनुहुन्न, अनि कस्तो नराम्रो फिल हुन्छ नि त। भलक नबनाऊ कि भन्ने जस्तो हुन्छ, तर पनि बनाउनु पर्छ, आफ्नो काम हो। आज नहेऱ्यो भोलि हेर्ला नि त भन्ने लाग्छ कि, त्यसैले हामीले भलक बनाउने गर्छौँ। अनि यो यस्तो चाहिँ नगरेकै बेस हो कि गाइस, गर्न चाहिँ भएन, हेरिदिनु होला फेरि त मनदेखि। बरु भिडियो स्किप गरेर पनि हेर्न सक्नुहुन्छ तपाईँ पहिलो पहिलोचोटि आउनुहुन्छ भने। यदि पुरानै च्यानल, यदि पुरानै युट्युबर हुनुहुन्छ भने स्किप नगरेर हेर्दा नि हुन्छ। तर चाहिँ यो भिडियो चाहिँ जति सक्नुहुन्छ लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरिदिनु होला। यदि तपाईँहरूकोमा कोही मल बोक्ने मान्छे चाहियो भने भन्दा हुन्छ, हामीहरू छौँ। धेरै दिनु पनि पर्दैन, 700-800 पैसा दिए पछि हामी आउँछौँ कि ठेक्कामा भए पनि बोक्छौँ, आउत अनुसार पनि बोक्छौँ। यदि भन्नु होला, यदि भिडियो हेर्नुभएछ भने मल बोक्ने मान्छे चाहिएछ भने हाम्रो दुई भाइ छौँ, हामी आउँछौँ ढोका ल्याएर हुन्छ। लास्टै गर्मी भएर पानी पिउनु पऱ्यो, घरमा आएपछि पानी त खानु पऱ्यो नि गाइस। पानी पनि एकदमै तातो रहेछ क्या, तातो। अहिलेको लागि अब हामीले मल बोकेर सकायौँ त भन्दैन, तर खाना खान आएको, खानासाना खाएर अब गर्मी पनि लास्टै छ नि त, चर्को घाम छ, अनि चर्को घाम भएपछि अब खाना खानुपर्छ। खाना खाएर अनि अब लाग्नु पर्ला बिस्तारै, अब सिल्टियो भने चाहिँ घाम। अहिले भने ट्याक्कै अब आफ्नो रुममा गएर सुत्नु पऱ्यो नि त गाइस होइन। ओ my God, के हो, लाइट नै रहेनछ त यार। गर्मीले पनि लास्टै मार्छ। अनि thank you very so much. अब चाहिँ हल्का पढ्नु पर्यो, अब इक्जाम पनि नजिकै नजिकै छ, हल्का आराम गरेर किताब समाएर पढ्नुपर्छ। अनि thank you very so much, यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी मेरो एपिसोडहरू आउँदै हुनुहुन्छ, त्यो भिडियो पनि हेरिदिनु होला भन्न चाहन्छु। अहिलेलाई भने म छुट्टिन्छु। Best of luck.